एकजना मिस चाहिँ छाता ओढ्नु भएको छ, अर्को मिसहरूलाई चाहिँ खोइ त छाता
त्यो साइज हुनु पऱ्यो नि त, दुइटै उस्ता उस्ता भए
साइज साइज चाहियो नि त, साइज।
भएपछि अट्दैन।
म जतिको भयो भने पो छैन
ल
त्यो पनि भ्लग बनाउनु।
झर्न लाग्यो।
अनि राम्रो हुन्छ नि त होइन?
हामी चाहिँ गाउँघरमा बसेर तरकारीको अभाव भएपछि घरमा
एउटा मिसको घरमा
ए
टन्नै रहेछ, अनि त्यहाँबाट
साग बेडाउन जाँदैछौँ।
ओहो, साग बेडाउनु। आमामामा हेर्नु नि, यता फर्किने नहुने रहेछ घामले पोलेर त।
अनि म चाहिँ साग बढाउने खेताला लिएर हिँड्यो भने
अनि आज चाहिँ हामी शुक्रबार भनेर होइन, चाँडै छुट्टी भएर अनि म्यामको घरतिर डुल्न जान लागिरहेछौँ।
चाँडै छुट्टी भयो,
अनि त्यहाँदेखि के गर्न जान लाग्यो अरे?
साग बेडाउन।
साग बेडाउन के
म्यामको घरमा तोरीको साग बारीको पाटोभरि लडेर बसेको छन् रे।
साग बेडाउने खेताला।
साग बेटाउने खेताला हो हामी।
त्यस्तै त्यस्तै।
ए
अब त्यस्तै त भन्नु पर्यो नि, अब बेडाएर हामीलाई दिनुहुन्न, लैहाल्नुहुन्छ अनि
उहाँ म्यामको यता फर्किनु भएको छ, उहाँ म्यामको घरमा बारीमा साग बेडाउन।
मै गर्ने भए। ऊ चाहिँ कुनेटो हो, ऊ त्यही पल्लोपट्टिको।
ए त्यो हरियो
खोइ घरभन्दा उता पर छेउको।
त्यो पल्लोपट्टिको अलिकति देखेको त ऊ यतापट्टिको फुलिसक्नु लागेको
हामी चाहिँ स्कुल छुट्टी भएर हिँडेका छौँ।
भन्न तपाईँले हाम्रो पहिला आयो त्यो अरू मान्छे आयो भने चाहिँ हाम्रो नपाउने रहेछ।
छोरी पनि हो।
अलिक धेर त छैन जस्तो है।
छ कि हे
यहाँबाट हेर्दा, यहाँबाट
ऊ त्यहाँ
तपाईँहरू
हेर्दा
ऊ त्यो घर भएको ठाउँमा पुग्नुपर्छ हामी चाहिँ।
एक महिनालाई पुग्ने लिएर जानु।
हामीलाई दुई छाकलाई भए पुग्छ एक महिनासम्म।
हामी चाहिँ यता डुल्नलाई हिँडेको। अब फ्राइडे, भोलि पनि केही काम छैन है,
गर्मी गर्मी छ, कार्तिक लाग्ने बेला।
गर्मी छ। यो गर्मी छ होइन, कार्तिक लाग्ने बेलासम्म। के अरे यसको नाउँ, यो ठाउँको नाम? ए अहिले चाहिँ हामी दारे गौडामा आइपुग्यौँ है, दारे गौडा।
गाडै गाउँ।
अनि यता चाहिँ चौतारो छ, चौतारो हजुर।
के भएको अरे?
अनि हामी चाहिँ यता आज फ्राइडे भएर म्यामको घरतिर हिँड्दैछौँ।
यहाँ मेरो फुल जुत्ता फेरि टुट्यो के।
अनि भोलि छुट्टी छ, त्यही भएर आमामामा घाम चर्केर त पनि म्याम आउँदै हुनुहुन्छ छाता ओढेर। दसैँपछि यस्तो छ दृश्य, दसैँपछिको दृश्य, कस्तो घाम चर्किरहेछ।
त्यतातिरको मान्छे यतातिर
होइन, मिसको घर जानु
अब त चौतारो कति राम्रो चौतारोहरू।
यताबाट दुईजना भयो भने डर लाग्थ्यो एक्लै। उता होइन नि त, यही बाटो त।
जङ्गल छ, उस्तै त हो।
कस्तो यो भदौ असोज कार्तिकमा पनि कस्तो घाम चर्किने है दिउँसो त, लास्टै गर्मी।
मम्मी
कस्तो नजिक जस्तो घाम जस्तो लाग्यो यहाँ आएपछि है, नजिकै घाम भए जस्तो क्या।
तल घर हो त।
यो असोजमा चाहिँ यस्तै घाम लाग्छ क्या जहिले, गर्मी क्या। अनि भोलि पर्सि बिस्तारै अनि चिसो चिसो हुँदै जान्छ, अनि दिउँसो चाहिँ चरक्क घाम हुन्छ, अनि बिहान बेलुका भएपछि चाहिँ जाडो हुन्छ।
आइया खुट्टा दुख्यो।
लु
मलाई त उता दुख्यो अरे अचम्मै भयो मलाई त, गोली गाँठा दुइटै दुख्यो।
अँ भने हो, अघि म्यामलाई हिँड्ने बानी भएन क्या,
किनै त होला नि तपाईँहरूलाई नि हिँड्नलाई कि होइन र?
उक्लिने ठाउँ कहाँ हो? उक्लिने ठाउँ आयो कि भन्छु।
आउँदैन त भने,
घाम लागेको
घाम लागेर सल ओढ्नु भएको हो।
मम्मी बेची।
हामी म्यामको घरमा जाने क्या सुजिना। ए म्यामको घरमा त तरकारी बढी भएर यी लौकाहरू त
लौका लडिरह।
लौका लडिरहेको रहेछ, हामीलाई यहाँ नभएर कस्तो छ।
कहाँ
ऊ लौका हेर न कति धेरै, बाफ्रे बा।
लौके खै लौका ए
लौका लौका तरकारी क्या जुन उयो हामी म्यामको घरमा आएको क्या, म्यामको घरमा आइपुग्यौँ।
कहाँ अघिको
यतै लोकल केराको घरी हेर्नु यहाँ म्याम
खानेकुरा। मम्मी मम्मी मम्मी
है, केरा नि रहेछ हजुर। ओहो ल हेर गाई गोरुहरू भैँसीहरू,
खानेकुरा खै मम्मी मम्मी
गाई सानो बच्चा। वन्दनाले स्कुलबाट आएर ड्रेस त धोइसक्यो। अब भोलि के गर्ने त शनिबार? भोलि आनन्दले बस्ने, ए नुहाउने अनि आनन्दले बस्ने। अन्त कस्तो राम्रो राम्रो फुलहरू पनि रहेछ क्या यतातिर। फुल मन पर्यो? वन्दना दिदीको घरमा आइपुगेछ। केराको घारी, पहाडको घरहरू यस्ता हुन्छन्। हिँड्नुहोस् हिँड्नुहोस्। अर्ग्यानिक चुलो।
यता आउनु न, कहाँ हिँडेको नि? त्यस्तै बाटो रहेछ। यो घर चाहिँ कस्तो छ?
यो नि
यस्तो घाममा आनन्दले बस्नुहुन्थ्यो होला आराम गरेर।
फुलिसकेको छ है। फापर कहाँ मिठो लाग्छ मलाई त।
कति हिँड्यो
फापरको के?
साग
ए फापर चाहिँ फुलिसक्यो। अब साग खाने टाइम चाहिँ गइसक्यो। त तोरीको साग।
यो अलिअलि खोल्न बाँकी नै फापर होइन यो? यो झार हो। यो झार पो हो। मेरी बाफ्रे
उता जाऊ न छोरी तिमी।
के गरेको के?
सुजिना यहाँ आऊ।
यसरी टिप्ने होइन के?
दिदी भाटामा जाऊ, यो कुन क्या?
ल है थाप्नु।
दिदी भाटामा जाऊ।
मम्मी
हजुर।
उता उता घुमाउ न, उता उता।
हजुर ब्याग नेरी छ।
बुहारी नै हो। अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। वन्दना लु एकछिन टिप त।
यसले फुटाउँछ त्यो हेलमेट नि। होला नि त।
हेलो साथीहरू, अहिले चाहिँ हामी त्यो पोको साग पुन्तरा बोकेर हिँडिसक्यौँ म्यामको घरबाट।
त्यो बाल्छ घरमा।
साँझ पर्न लागिसक्यो अहिले चाहिँ।
साग बारीबाट लिनु नभएर छ।
हेर्नु त म्याम पनि हिँड्दै हुनुहुन्छ बोकेर तरकारीहरू। अहिले चाहिँ घाम डुब्न लागिसक्यो।
हजुर।
यस्तो छ पहाड, यस्तो छ पहाड, पहाडै पहाड, आकाश यस्तो छ।
हिमाल आवन
अनि हामी चाहिँ यसरी यहाँ चाहिँ सागहरू लिएर आएको छौँ, तोरीको साग म्यामको घरबाट। अनि हिँड्दैछौँ यसरी। हिँडेर जाने कतिखेर पुग्ने हो थाहा छैन। अनि हामी चाहिँ यसरी आएको छौँ। अनि अघि चाहिँ बारीमा साग टिप्यौँ, अनि धेरै गर्मी भयो। अनि म्यामको घरमा चाहिँ खाजाहरू खाएर गफ गरेर आउँदाखेरि चाहिँ अब घाम पनि डुब्न लागिसकेको छ।
ह्याप्पी दसैँ भन्ने, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हो। म नि गर्छु गरेर।
अब हामी बिस्तारै बिस्तारै हिँड्न जाँदैछौँ रुमतिर। अनि म्याम र म चाहिँ रुममा बस्छौँ। हामी हामी दुईजना चाहिँ यस्तै छ। घाम चाहिँ डुब्न लागिसकेको छ। ओहो हो हो। फाइनल्ली हामी चाहिँ घरमा आइपुगिसकेका छौँ साथीहरू। अनि अहिले चाहिँ साँझ पनि परिसकेको छ। अनि यता हेर्नु पर्ने, म घर देखाउँछु। यहाँ चाहिँ दाइले चाहिँ पुरै रङ्गिन बनाउनु भएको रहेछ घर चाहिँ दसैँमा। यहाँ हेर्नु है, यस्तो त्यहाँ कलर गर्नु भएको रहेछ हाम्रो दाइले चाहिँ घर त्यहाँ परसम्मै। यस्तो छ, यस्तो कलेजी कलरको लगाउनु भएको रहेछ।